पुष्पकमल दाहाल प्रचण्डलाई त तपाईले पक्कै चिन्नुहुन्छ। अघिल्लो चुनावमा गोर्खा 2बाट भारी मतले जितेका उनी माओवादीको बलियो क्षेत्र मानिने रुकुम पूर्व 1बाट आउँदो फागुन 21 गतेको चुनावमा उठ्नेछन्। तर यसपालि भने जस्तो सजिलो भने हुने छैन। के छ त यहाँको मत विन्यास? के फेरि प्रचण्ड निर्वाचित होलान् त? आउनुहोस् आजको भिडियोमा बुझौँ। रुकुम पूर्व क्षेत्र नम्बर 1 को माहौल रोमाञ्चक देखिन्छ। प्रचण्डको प्रमुख प्रतिनिधित्वको रूपमा प्रगतिशील लोकतान्त्रिक पार्टीका सन्दीप पुन रहेका छन्। यसमा रोमाञ्चक के छ भने सन्दीप पुनका बुबा प्रकाश पुन माओवादी युद्धका शहीद हुन्। विद्यार्थी राजनीतिबाट उदाएका पुन रुकुममा लोकप्रिय देखिएका छन्। स्थानीय विकास र स्थायित्व खोजिरहेका रुकुमका जनताहरूमाझ दुवै अनुहार प्रसिद्ध छन्। प्रलोपाका पुनलाई नेकपा एमाले पनि समर्थन दिने भएको छ। तसर्थ प्रचण्डको पुरानै आधार माओवादी मतमा पनि विभाजन ल्याउने सम्भावना बनाएको छ। अघिल्लो चुनावमा सो क्षेत्रबाट माओवादी उम्मेद्वार विजयी भएका थिए, तर यसपालि भने सन्दीप पुनको उपस्थितिले खास सपोर्ट बेस गर्न सक्छ। जहाँ माओवादी इतिहास जन्मियो त्यही ठाउँमा आज प्रचण्डको सबैभन्दा कडा परीक्षा हुँदैछ। पुन र प्रचण्डबीच मजबुत प्रतिस्पर्धाको सम्भावना देखिन्छ। तपाईँलाई के लाग्छ, को होला त रुकुम पूर्व क्षेत्र नम्बर 1 को नयाँ सांसद?